हेलो, नमस्ते सबैजनालाई। म मिस सुरक्षा। आज चाहिँ हामी न्युट्रिसन सेक्सनबाट चाहिँ टप 50 एमसिक्युज डिस्कसन गर्न गइरहेका छौँ। यो भित्र चाहिँ हाम्रो पहिलाको एचएएनएचपी लाइसेन्स इक्जाममा आएको क्वेसन्स प्लस अबको इक्जाममा आउन सक्ने चाहिँ प्रोभाबल क्वेसन्स चाहिँ यहाँ आज हामी डिस्कसन गर्न गइरहेका छौँ। र अब चाहिँ हामी फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ है त। फर्स्ट क्वेसनमा छ the father of nutrition is भनेको छ र यसको अप्सन्सहरू अप्सन एमा छ लुइस पास्चर, अप्सन बीमा कार्ल लेन्स्टेनर र अप्सन सीमा एन्टोनी ल्याभोइजर र अप्सन डीमा एडवर्ड जेनर रहेको छ। यो क्वेसनमा चाहिँ फादर अफ न्युट्रिसन भनेर चाहिँ कसलाई चिनिन्छ भनेको छ है त। र यसको एन्सर भनेको चाहिँ अप्सन सी एन्टोनी ल्याभोइजर हुन्छ है। किनभने चाहिँ उहाँले चाहिँ हाम्रो बडीमा चाहिँ फुड मेटाबोलाइज भएर चाहिँ इनर्जी कसरी प्रड्युस हुन्छ भनेर चाहिँ फर्स्टमा चाहिँ डिस्क्राइब गर्नुभएकोले चाहिँ उहाँलाई फादर अफ न्युट्रिसन भनिन्छ। अब चाहिँ हामी यसको साथसाथै एक्स्ट्रा डोज पनि हेरिहालौँ है त। एक्स्ट्रा डोज पनि धेरै नै इम्पोर्टेन्ट छ, किनभने चाहिँ यही एक्स्ट्रा डोजबाट चाहिँ पछि इक्जाममा पनि यही एक्स्ट्रा डोजबाट चाहिँ क्वेसनहरू आउन सक्छ। फर्स्टमा चाहिँ हामी लुइस पास्चरको हेरौँ है त। उहाँले चाहिँ उहाँको कन्ट्रिब्युसन्सहरू भनेको चाहिँ उहाँले जर्म थ्योरी अफ डिजिज चाहिँ प्रपोज गर्नुभएको हो। जर्म थ्योरी अफ डिजिजमा चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ कुनै पनि डिजिज कज गर्नको लागि चाहिँ माइक्रो अर्ग्यानिजम्स जस्तै ब्याक्टेरिया, भाइरस, फङ्गीहरू चाहिँ रेस्पोन्सिबल हुन्छ भनेर भनिएको छ। अर्को भनेको चाहिँ उहाँले चाहिँ पास्चराइजेसनको प्रोसेस पनि इन्भेन्ट गर्नुभएको हो। पास्चराइजेसन भनेको चाहिँ एउटा मिल्क स्टेरिलाइजेसन गर्ने टेक्निक हो, जसमा चाहिँ मिल्कलाई चाहिँ एउटा स्पेसिफिक टेम्परेचरमा लगेर चाहिँ त्यहाँको माइक्रो अर्ग्यानिजम्सहरूलाई किल गरेर चाहिँ हामीले खानको लागि चाहिँ कन्ज्युम गर्नको लागि चाहिँ एप्रोप्रिएट बनाइन्छ। र अर्को भनेको चाहिँ लुइस पास्चरलाई चाहिँ हामी फादर अफ माइक्रोबायोलोजी भनेर पनि भन्छौँ। र नेक्स्टमा छ उहाँले चाहिँ रेबिज र एन्थ्राक्सको चाहिँ फर्स्ट भ्याक्सिन पनि डेभलप गर्नुभएको हो है त। ल अब अर्कोमा जाऊँ, कार्ल लेन्स्टेनर। कार्ल लेन्स्टेनरलाई चाहिँ हामी फादर अफ ब्लड ट्रान्सफ्युजन अथवा फादर अफ ब्लड ग्रुपिङ भनेर पनि भन्छौँ। अर्को छ एडवर्ड जेनर। उहाँलाई चाहिँ हामी फादर अफ इम्युनोलोजी भनेर भन्छौँ, किनभने उहाँले चाहिँ स्मल पक्सको लागि चाहिँ फर्स्ट भ्याक्सिन डिस्कभर गर्नुभएको थियो। त्यही भएर फादर अफ इम्युनोलोजी भन्दै क्वेसन आयो भने चाहिँ हामीले एन्सर चाहिँ एडवर्ड जेनरमा टिक लाउनुपर्छ है। ल अर्को छ जोन स्नो। जोन स्नोलाई चाहिँ हामी फादर अफ इपिडेमियोलोजी पनि भनेर भन्छौँ है। ल अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 2 मा छ which vitamin helps to absorb iron during therapy भनेर भनिएको छ। तल दिइएको मध्ये चाहिँ कुन भिटामिनले चाहिँ आइरनलाई एब्जर्प्सन गर्नको लागि हेल्प गर्छ भनेर भनिएको छ है त क्वेसनले। र अप्सन्सहरूमा छन् option A vitamin A, vitamin C, vitamin D र भिटामिन ई रहेको छ। यसको एन्सर भनेको चाहिँ option number B vitamin C हुन्छ है। किनभने चाहिँ भिटामिन सीले चाहिँ आइरनलाई चाहिँ हाम्रो बडीमा एउटा एब्जर्बेबल फर्ममा कन्भर्ट गर्न चाहिँ हेल्प गर्छ। त्यही भएर भिटामिन सी चाहिँ आइरन थेरापीमा युज गरिन्छ है। ल अब हामी एक्स्ट्रा डोज पनि हेरिहालौँ। भिटामिन डीले चाहिँ क्याल्सियम र फोस्फोरस एब्जर्प्सनमा हेल्प गरेर चाहिँ हाम्रो बोनको हेल्थ मेन्टेन गर्ने गर्छ है त। भिटामिन डी भन्ने बित्तिकै चाहिँ बोन हेल्थ मेन्टेनेन्स भनेर बुझिन्छ है। र अर्को भनेको भिटामिन के छ। भिटामिन केले चाहिँ ब्लड क्लटिङमा हेल्प गर्छ। भिटामिन केले चाहिँ ब्लिडिङलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ ब्लड क्लटिङमा हेल्प गर्छ। र अर्को भनेको भिटामिन B9 छ। भिटामिन B9ले चाहिँ डिएनए सिन्थेसिसमा हेल्प गर्छ भने अर्को भनेको भिटामिन B12 छ। भिटामिन B12ले चाहिँ फोलेटसँग काम गरेर चाहिँ आरबिसीलाई म्याच्योर बनाउन पनि हेल्प गर्छ र नर्भ फङ्सनमा पनि हेल्प गर्छ। अब हामी क्वेसन नम्बर 3 मा जाऊँ। क्वेसन नम्बर 3 मा छ the addition of dried papaya seeds into black pepper is an example of भनेको छ। हामीले चाहिँ अब मेवाको दानालाई सुकाएर चाहिँ हामीले मरिचमा हाल्यौँ भने चाहिँ त्यो के को इक्जाम्पल हो भनेर चाहिँ क्वेसनमा भनिएको छ है त। अप्सन्सहरू छन् option A food fortification, option B food adulteration, option C food preservation र अप्सन डी फुड कन्टामिनेसन रहेको छ। र यसको एन्सर भनेको चाहिँ option number B food adulteration हुन्छ है त। फुड एडल्ट्रेसन भन्ने बित्तिकै चाहिँ हामी यहाँ पनि एक्स्ट्रा डोजमा पनि हेर्न सक्छौँ। फुड एडल्ट्रेसन भनेको चाहिँ फुडलाई चाहिँ अल्टर गराउने भनेर बुझिन्छ। यदि हामीले फुडमा चाहिँ खानेकुरामा चाहिँ कुनै नन न्युट्रिसियस सब्सटेन्सहरू हाल्यौँ र त्यो फुडको क्वालिटी चाहिँ डिग्रेड भयो भने त्यसलाई हामी फुड एडल्ट्रेसन भनेर भन्छौँ है त। यहाँ क्वेसनमा पनि यदि हामीले मरिचमा चाहिँ मेवाको सुकाएको दाना हाल्यौँ भने चाहिँ अब मरिचको क्वालिटी त डिग्रेड हुन्छ नि त, त्यही भएर यसको इक्जाम्पल चाहिँ फुड एडल्ट्रेसन हुन्छ है। अर्को पनि इक्जाम्पल हेर्न सक्छौँ, यदि हामीले चामलमा चाहिँ ढुङ्गा हाल्यौँ भने पनि यो भनेको चाहिँ फुड एडल्ट्रेसनको इक्जाम्पल हुन्छ। र अरू नेक्स्ट छ फुड फर्टिफिकेसन। फुड फर्टिफिकेसन भनेको चाहिँ हामीले खानेकुरामा कुनै पनि न्युट्रिसियस सब्सटेन्सहरू हाल्यौँ भने चाहिँ त्यसलाई हामी फुड फर्टिफिकेसन भन्छौँ। अब जस्तै गरी चाहिँ यदि हामीले नुनमा चाहिँ आयोडिन हाल्यौँ भने त्यसलाई हामी फुड फर्टिफिकेसन भनेर भन्छौँ है। अर्को छ फुड एडिटिभ्स। यदि हामीले खानेकुरामा चाहिँ कुनै पनि कलरिङ एजेन्ट, स्विटनिङ एजेन्ट र फ्लेभरिङ एजेन्ट हाल्यौँ जसले गर्दाखेरि चाहिँ त्यो फुडको चाहिँ एपियरेन्स, टेस्ट, कलरहरूमा चाहिँ इम्प्रुभमेन्ट आयो भने चाहिँ त्यसलाई हामी फुड एडिटिभ्स भन्छौँ है। र नेक्स्टमा छ फुड कन्टामिनेसन। यदि कुनै पनि खानेकुरामा चाहिँ ब्याक्टेरिया, भाइरस, फङ्गीहरू चाहिँ प्रेजेन्ट छ भने चाहिँ त्यसलाई हामी फुड कन्टामिनेसन भनेर भन्छौँ है। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 4 मा छ the disease that develop due to the deficiency of vitamin B3 is भनेको छ। अप्सन्सहरूमा छन् option A beriberi, option B rickets, option C scurvy र अप्सन डी पेलाग्रा भनेर छ। यदि भिटामिन B3 को डिफिसियन्सीले गर्दाखेरि डेभलप हुने डिजिज चाहिँ कुन हो भनेर क्वेसनमा सोधिएको छ है त। यसको एन्सर भनेको चाहिँ अप्सन नम्बर डी पेलाग्रा हुन्छ है त। हामी एक्स्ट्रा डोजमा पनि हेरौँ। यदि भिटामिन B3 को डिफिसियन्सी छ भने चाहिँ हामी त्यसलाई पेलाग्रा भन्छौँ। पेलाग्रालाई चाहिँ हामी 3D disease भनेर पनि चिन्न सक्छौँ है त। 3D मा के पर्छ भन्दाखेरि चाहिँ डायरिया, डिमेन्सिया र डर्माटाइटिस पर्छ है। र त्यसै गरी चाहिँ अब हामी पेलाग्रालाई चाहिँ 4D disease पनि भनेर चिन्न सक्छौँ है, जसभित्र चाहिँ अघिको 3Dहरू diarrhoea, dementia, dermatitis plus death present हुन्छ। त्यही भएर हामी पेलाग्रालाई 3D disease अथवा 4D disease पनि भन्न सक्छौँ है। र अर्को छ क्याजल नेक्लेस भनेको छ। क्याजल नेक्लेस भनेको चाहिँ भिटामिन B3 को डिफिसियन्सीले पनि लाग्छ है त। क्याजुअल नेक्लेसमा के हुन्छ भन्दाखेरि चाहिँ यदि हामी चाहिँ सनलाइटको एक्सपोजरमा गयौँ भने चाहिँ हाम्रो घाँटीमा चाहिँ एउटा रिङ जस्तो फर्ममा चाहिँ ऱ्यासेसहरू प्रेजेन्ट हुन्छ, त्यसलाई हामी चाहिँ क्याजुअल नेक्लेस भनेर भन्छौँ। यो पनि भिटामिन B3 को डिफिसियन्सीले नै गर्दा हुन्छ। ल, अब चाहिँ हामी डिफ्रेन्ट भिटामिन्स र त्यसको केमिकल नेम र त्यो भिटामिन्सको डिफिसियन्सीले गर्दा लाग्ने डिजिजहरूको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। यो सबै इक्जाममा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। इक्जाममा चाहिँ अब भिटामिनहरू दिएर चाहिँ त्यसको केमिकल नेम के हो भनेर पनि सोध्न सक्छ, अथवा केमिकल नेम दिएर चाहिँ यो कुन भिटामिन हो भनेर पनि सोध्न सक्छ। त्यसै गरेर र यो यसको डिफिसियन्सीले गर्दा लाग्ने डिजिजहरू चाहिँ के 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 हो भनेर पनि क्वेसनमा चाहिँ सोधिदिन सक्छ है त। ल, फर्स्टमा चाहिँ हामी हेरिहालौँ भिटामिन ए रहेको छ। भिटामिन एलाई चाहिँ हामी केमिकल्ली रेटिनल भन्छौँ र यो भिटामिन ए को डिफिसियन्सीले गर्दाखेरि चाहिँ भिजन प्रब्लम्सहरू, भिजनमा चाहिँ प्रब्लम देखा पर्न सक्छ, जसको डिफिसियन्सीले गर्दाखेरि चाहिँ नाइट ब्लाइन्डनेसलाई चाहिँ हामी राति चाहिँ अँध्यारोमा चाहिँ देख्न नसक्ने कन्डिसन हो। अर्को भनेको जेरोप्थ्याल्मिया। जेरोप्थ्याल्मिया भनेको चाहिँ हाम्रो आई चाहिँ ड्राई हुने कन्डिसन हो, जसमा चाहिँ हाम्रो आईले चाहिँ प्रपरली चाहिँ टियर्सहरू प्रड्युस गर्न सक्दैन। र अर्को भनेको चाहिँ केराटिनाइजेसन पनि डिफिसियन्सीले लाग्न सक्छ। केराटिनाइजेसनमा भनेको चाहिँ इपिथेलियल सेल्सलाई चाहिँ केराटिन, इपिथेलियल सेल्सको ठाउँमा चाहिँ केराटिन एक्युमुलेट भएर बस्ने कन्डिसन हो है त केराटिनाइजेसन भनेको चाहिँ। ल, अब अर्कोमा हेरौँ भिटामिन B1 छ। भिटामिन बीलाई चाहिँ हामी केमिकल्ली थायामिन भन्छौँ, जसले गर्दाखेरि चाहिँ जसको डिफिसियन्सीले गर्दाखेरि चाहिँ बेरी बेरी डिजिज कज गर्न सक्छ है त। बेरी बेरीले चाहिँ हाम्रो नर्भ ड्यामेजहरू गर्न सक्छ, विकनेस, त्यसै गरी हार्टमा प्रब्लम्सहरू चाहिँ ल्याउन सक्छ। अर्को भनेको चाहिँ भिटामिन B2 छ। भिटामिन B2लाई चाहिँ हामी केमिकल्ली राइबोफ्लाभिन भन्छौँ र त्यसको डिफिसियन्सीले गर्दाखेरि चाहिँ एङ्गुलर स्टोमाटाइटिस भन्ने डिजिज कज गर्न सक्छ। एङ्गुलर स्टोमाटाइटिसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो माउथमा चाहिँ क्र्याक्सहरू प्रेजेन्ट हुने, त्यहाँनिरबाट चाहिँ ब्लडहरू निस्किने, ब्लिडिङ हुने जस्तो समस्या चाहिँ प्रेजेन्ट हुन्छ एङ्गुलर स्टोमाटाइटिसमा। अर्को भनेको भिटामिन B3 छ। भिटामिन B3लाई हामीले चाहिँ केमिकल्ली नियासिन अथवा निकोटिनामाइड अथवा निकोटिनिक एसिड भनेर भन्छौँ र यसको डिफिसियन्सीले गर्दाखेरि चाहिँ पेलाग्रा भन्ने डिजिज लाग्छ, जसभित्र चाहिँ अघि हामीले पनि हेरिसकेका छौँ 4D पर्छ, जसमा डर्माटाइटिस, डायरिया, डिमेन्सिया र डेथ पर्छ। अब हामी भिटामिन B5मा हेरौँ। भिटामिन B5लाई चाहिँ हामीले केमिकली प्यान्टोथेनिक एसिड भनेर भन्छौँ र यसको डिफिसियन्सीले गर्दाखेरि चाहिँ फ्याटिग, नमनेस जस्तो कन्डिसन एराइज हुन सक्छ। अर्को छ भिटामिन B6। Vitamin B6लाई हामी पाइरिडक्सिन भन्छौँ केमिकल्ली र यसको डिफिसियन्सीले गर्दाखेरि चाहिँ हाम्रो पेरिफेरल न्युराइटिस हुन्छ। हाम्रो पेरिफेरल नर्भ्सहरूमा चाहिँ प्रब्लम्सहरू एराइज भएर चाहिँ पेरिफेरल न्युराइटिस कज गर्न सक्छ। र अर्को भनेको भिटामिन B7 छ, जसलाई चाहिँ हामी केमिकल्ली बायोटिन भन्छौँ र बायोटिनको डिफिसियन्सीले गर्दाखेरि चाहिँ हेयर लस, डर्माटाइटिस जस्तो कन्डिसन चाहिँ एराइज हुन सक्छ है त। ल, नेक्स्टमा छ भिटामिन B9। Vitamin B9लाई चाहिँ हामी फोलिक एसिड अथवा फोलेट भन्छौँ, जसको डिफिसियन्सीले गर्दाखेरि चाहिँ मेगालोब्लास्टिक एनेमिया कज हुन्छ है त। मेगालोब्लास्टिक एनेमियामा चाहिँ के हुन्छ भन्दाखेरि एबनर्मल्ली चाहिँ आरबिसीहरू, इमेच्योर आरबिसीहरू चाहिँ एबनर्मल्ली ठुलो मात्रामा चाहिँ देखा पर्न सक्छ। र अर्को भनेको भिटामिन B12 छ, जसलाई हामी केमिकल्ली चाहिँ साइनेकोबालामिन भन्छौँ र जसको डिफिसियन्सीले गर्दाखेरि चाहिँ पर्निसियस एनिमिया कज गर्न सक्छ। नेक्स्टमा छ भिटामिन सी। भिटामिन सीलाई हामी केमिकल्ली एस्कर्बिक एसिड भन्छौँ, जसको डिफिसियन्सीले गर्दाखेरि चाहिँ स्कर्बी भन्ने डिजिज कज गर्न सक्छ। स्कर्बीमा चाहिँ के कस्तो कन्डिसन देखा पर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर स्कर्बी डिफिसियन्सीले गर्दाखेरि चाहिँ अब गम्सहरू, हाम्रो गिजाहरूबाट चाहिँ ब्लिडिङ हुने, उन्डी घाउ चाहिँ ढिलो निको हुने र नि विकनेस जस्तो कन्डिसन चाहिँ देखा पर्न सक्छ। अर्को छ भिटामिन डी, जसलाई हामी कोलिक्याल्सिफेरोल भन्छौँ केमिकल्ली। यसले चाहिँ बोन डिसअर्डरको डिफिसियन्सीले गर्दाखेरि चाहिँ बोन डिसअर्डर जस्तो कन्डिसन देखा पर्छ, जसमा चाहिँ चिल्ड्रेनमा रिकेट्स देखा पर्छ भने एडल्ट्समा चाहिँ ओस्टियोम्यालेसिया देखा पर्छ। नेक्स्ट भनेको भिटामिन ई छ, जसलाई हामी केमिकल्ली चाहिँ टोकोफेरोल भन्छौँ, जसको डिफिसियन्सीले गर्दाखेरि चाहिँ हेमोलाइटिक एनेमिया कज गर्छ। हेमोलाइटिक एनेमिया भनेको चाहिँ एनेमियामा चाहिँ आरबिसीहरू चाहिँ छिटो छिटो डिस्ट्रक्सन हुने कन्डिसन हुन्छ है त। नेक्स्टमा छ भिटामिन के, जसलाई हामी चाहिँ केमिकली फाइलोक्विनोन भन्छौँ। यसको डिफिसियन्सीले गर्दाखेरि चाहिँ ब्लिडिङ डिसअर्डर्सहरू प्रेजेन्ट हुन्छ है त। यो सबै भिटामिन्सहरू चाहिँ भिटामिन्स, केमिकल नेम, त्यसै गरी डिफिसियन्सी डिजिज चाहिँ सबै हामीले याद गर्न चाहिँ जरुरी छ। ल, अब हामी चाहिँ क्वेसन नम्बर 5मा जाऊँ। क्वेसन नम्बरमा 5मा रहेको छ the sugar present in fruits भनेको छ। अप्सन्सहरू छन् option A glucose, option B fructose, option C maltose र option A glucose, option B sucrose, option C maltose र अप्सन डी फ्रुक्टोज छ। यसको एन्सर भनेको चाहिँ अप्सन डी फ्रुक्टोज हुन्छ है त। यसको साथसाथै हामी एक्स्ट्रा डोज पनि हेरिहालौँ। सुगर प्रेजेन्ट इन मिल्क भनौँ भने चाहिँ ल्याक्टोज हुन्छ, सुगर क्यानमा प्रेजेन्ट हुने मिल्क भनौँ भने चाहिँ सुक्रोज हुन्छ भने जर्मिनेटिङ सिडमा प्रेजेन्ट हुने सुगर भनौँ भने चाहिँ माल्टोज अथवा माल्ट सुगर भनिन्छ। र ग्लुकोज भनेको चाहिँ सिम्पल सुगर हो है त। यसलाई चाहिँ हामी मोनोस्याक्राइड्स पनि भन्छौँ र ग्लुकोज भनेको चाहिँ सिम्पल सुगर हो। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 6मा छ the introduction of extra foods to baby when mother's milk is insufficient is भनेको छ। अप्सन्सहरू दिएको छ option A colostrum, option B weaning, option C exclusive breast feeding र अप्सन डी स्किम्ड मिल्क भनेको छ। क्वेसनमा के भनेको छ भन्दाखेरि चाहिँ यदि हामीले बेबीलाई चाहिँ एक्स्ट्रा हाम्रो घरमै पाउने फुड्सहरू प्रोभाइड गऱ्यौँ जति बेला चाहिँ मदरको मिल्क चाहिँ बेबीको ग्रोथ एन्ड डेभलपमेन्टमा सफिसियन्ट छैन भने चाहिँ हामी त्यसलाई के भन्छौँ भनेर भनेको छ। यसको एन्सर भनेको चाहिँ अप्सन बी विनिङ हुन्छ है त।
एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। विनिङ भनेको चाहिँ हामीले चाहिँ बच्चालाई चाहिँ घरमै पाउने खानेकुराहरूसँग चाहिँ इन्ट्रोड्युस गरायौँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ पछि भन्ने, त्यसलाई चाहिँ हामी विनिङ भन्छौँ है त। यो भनेको चाहिँ जब एक्सक्लुसिभ ब्रेस्ट फिडिङ कम्प्लिट हुन्छ त्यसपछि चाहिँ विनिङ हामी स्टार्ट गर्छौँ। यसलाई चाहिँ हामी विनिङ सेरेमोनी भनेर पनि मनाउने गर्छौँ है त, जसलाई हामी पास्नी अथवा खाना खुवाइ भन्छौँ नेपालीमा चाहिँ। अब नेक्स्टमा हेरौँ, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ छ। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको चाहिँ यदि हामीले चाहिँ बच्चालाई चाहिँ 6 महिनासम्म आमाको दुध मात्र खुवायौँ भने चाहिँ हामी त्यसलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ। यो भित्र भनेको चाहिँ हामीले पानी पनि नखुवाइकन आमाको दुध मात्रै खुवायौँ भने चाहिँ हामी त्यसलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ। यो भित्र चाहिँ अब डक्टरले प्रिस्क्राइब गर्नुभएको मेडिसिनहरू पनि पर्छ है त। मेडिसिनहरू पनि एक्सक्लुसिभ ब्रेस्ट फिडिङभित्रै पर्छ। अर्कोमा छ कोलोस्ट्रम। कोलोस्ट्रमलाई चाहिँ हामीले मदरको ब्रेस्टबाट चाहिँ बच्चा जन्मिने बित्तिकै निस्किने फर्स्ट मिल्कलाई चाहिँ हामी कोलोस्ट्रम भन्छौँ। यो भनेको चाहिँ बच्चा जन्मेको 2-3 दिनभित्र चाहिँ आउने गर्दछ र यसलाई हामी फर्स्ट इम्युनाइजेसन टु बेबी भन्छौँ है त। कोलोस्ट्रम चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ एउटा येल्लो कलरको अल्कलाइन फ्लुइड हो, जसभित्र चाहिँ एन्टिबडी इम्युनोग्लोबिन ए पनि प्रेजेन्ट हुन्छ है त। यो इम्युनोग्लोबिन ए चाहिँ कोलोस्ट्रममा प्रेजेन्ट हुने भएकाले चाहिँ बेबीले चाहिँ इजिली डिजिजहरूसँग फाइट गर्ने चाहिँ इम्युनिटी डेभलप गर्छ यो कोलोस्ट्रमको थ्रुबाट। ल, अब अर्को छ which milk भन्ने छ। Which milk भनेको चाहिँ अब मदरको युट्रसभित्र बच्चा हुँदाखेरि चाहिँ त्यति बेला मदरबाट आएको इस्ट्रोजेन पनि प्लासेन्टा ब्यारियर क्रस गरेर चाहिँ इन्फ्यान्टमा पनि पुग्ने गर्छ र जब अब बेबी चाहिँ युट्रसबाट बाहिर निस्किन्छ तब चाहिँ इन्फ्यान्टको ब्रेस्टबाट चाहिँ मिल्क आउन सक्छ त्यो मदरको हर्मोनल इफेक्टको कारणले, जसलाई हामी चाहिँ which milk भनेर भन्छौँ है त। र अर्को छ स्किम्ड मिल्क छ। स्किम्ड मिल्कलाई चाहिँ हामी फ्याट फ्री मिल्क भनिन्छ। स्किम्ड मिल्कमा चाहिँ फ्याट भनेको चाहिँ 0.5% भन्दा पनि कम हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसनमा छ flaky paint dermatitis, Flagg's sign and moon face are the features of भनेर भनेको छ। अप्सन सीमा हेरौँ। अप्सन एमा मारास्मस छ, बीमा क्वासिरकर, सीमा मारास्मिक क्वासिरकर र डीमा नन अफ the above भनेको छ। यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि फ्ल्याकी पेन्ट डर्माटाइटिस भनेको छ। यो भनेको चाहिँ हाम्रो स्किनको कलर चाहिँ चेन्ज भएर चाहिँ त्यहाँनिर एउटा साइनी रूपमा चाहिँ हाइपर पिगमेन्टेसनको कारणले गर्दाखेरि त्यो स्किन चाहिँ साइनी देखिन्छ। अर्को भनेको फ्ल्याग्स साइन छ। फ्ल्याग साइन्स भनेको चाहिँ हाम्रो हेयरको ब्यान्डहरूमा चाहिँ कलर चेन्ज हुने हुन्छ र अर्को भनेको मुन फेस हुन्छ, जसलाई चाहिँ हामी फ्ल्याट फेस पनि भनिन्छ। यो flaky paint dermatitis, Flagg's sign र मुन फेस चाहिँ तल दिएको मध्ये कुनको फिचर हो भनेर भनिएको छ है त। र यसको एन्सर भनेको चाहिँ अप्सन बी क्वासिरकर हुन्छ। ल, अब हामी एक्स्ट्रा डोज पनि हेरिहालौँ। हाम्रो नेपाली चिल्ड्रेनमा चाहिँ कमन रूपमा पाइने मालन्युट्रिसन भनेर चाहिँ केलाई भनिन्छ भन्नु भने चाहिँ एन्सर भनेको प्रोटिन इनर्जी मालन्युट्रिसन हुन्छ है त। क्वासिरकर भनेको चाहिँ यदि हाम्रो क्वासिरकर भनेको चाहिँ बडीमा चाहिँ प्रोटिनको डिफिसियन्सीले गर्दाखेरि क्वासिरकर हुन्छ भने मारास्मसमा चाहिँ क्यालोरीको डिफिसियन्सीले गर्दाखेरि मारास्मस हुन्छ। क्वासिरकर भनेको चाहिँ युजुअल्ली चाहिँ 6 महिनादेखि 3 वर्षको बच्चामा देखिन्छ भने मारास्मस चाहिँ 1 वर्षभन्दा कम उमेरको इन्फ्यान्टमा चाहिँ देखिन्छ है त। क्वासिरकरमा चाहिँ के के फिचर देखिन्छ भन्दाखेरि इडेमा र इनलार्ज फ्याटी लिभर देखिन्छ भने मारास्मसमा चाहिँ इडेमा र फ्याटी लिभर चाहिँ एब्सेन्ट हुन्छ र मारास्मसमा चाहिँ ओल्ड मेन्स फेस, बुढो मान्छेको जस्तो अनुहार देखिन्छ अथवा मङ्किज फेस जस्तो फिचर्सहरू पनि मारास्मसमा देखिन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 8 छ, the most widely used method for the measurement to detect nutrition status of child is भनेको छ। अप्सन्सहरूमा छन् option A biochemical method, option B clinical method, option C anthropometric method र अप्सन डी छ अल अफ the above.
क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ कुनै पनि चाइल्डको न्युट्रिसनल स्ट्याटस चाहिँ डिटेक्ट गर्नको लागि तल दिएको मध्ये कुन मेथड चाहिँ धेरै युज गरिन्छ भनेर भनिएको छ। र यसको एन्सर भनेको चाहिँ अप्सन सी एन्थ्रोपोमेट्रिक मेथड हुन्छ है त। ल, एक्स्ट्रा डोज पनि हेरिहालौँ। एन्थ्रोपोमेट्रिक मेथडभित्र चाहिँ के के पर्छ भन्दाखेरि मिड अप्पर आर्म सर्कमफेरेन्स पर्छ, बिएमआई क्यालकुलेसन पर्छ र हेड सर्कमफेरेन्सहरू चाहिँ पर्छ र रोड टु हेल्थ चार्ट भनेर पनि क्वेसनमा आयो भने चाहिँ यो चाहिँ एन्थ्रोपोमेट्रिक मेथडभित्रै पर्छ है त। ल, अब चाहिँ हामी क्वेसन नम्बर 9 मा जाऊँ। क्वेसन नम्बर 9 मा छ the low weight for age refers to भनेर भनेको छ। अप्सन्सहरू छन् option A wasting, option B stunting, option C underweight र अप्सन डी मालन्युट्रिसन भनेर भनेको छ। यो क्वेसनमा चाहिँ के भनेको छ, एज अनुसार चाहिँ लो वेट छ भने हामी त्यसलाई के भन्छौँ भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ अप्सन सी अन्डर वेट हुन्छ है त। ल, अब हामी एक्स्ट्रा डोज पनि हेरिहालौँ। लो वेट फर एज भन्नु भने चाहिँ अन्डर वेट भयो, लो वेट फर हाइट भन्नु भने चाहिँ वेस्टिङ हुन्छ। र यसको साथसाथै यदि क्वेसनमा चाहिँ लो हाइट फर एज छ भने चाहिँ त्यसको एन्सर स्टन्टिङ हुन्छ है त। ल, अब अर्को भनेको चाहिँ प्रोटिन इनर्जी मालन्युट्रिसनको कमन इन्डिकेटर चाहिँ के हो भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ अन्डर वेट हुन्छ। ल, फेरि हेरौँ, लो वेट फर एज भन्नु भने underweight, low height for age भन्नु भने स्टन्टिङ र लो वेट फर हाइट भन्नु भने चाहिँ वेस्टिङ भनेर भन्छौँ है। अब हामी क्वेसन नम्बर 10 मा जाऊँ। क्वेसन नम्बर 10 मा छ the highest calorie value of food is भनेको छ। अप्सन्सहरू छन् option A carbohydrate, option B alcohol, option C protein र अप्सन डी लिपिड्स रहेको छ। क्वेसनमा चाहिँ तल दिएको मध्येमा चाहिँ धेरै क्यालोरी भ्यालु चाहिँ केमा प्रेजेन्ट हुन्छ भनेर भनिएको छ र यसको एन्सर भनेको चाहिँ अप्सन डी लिपिड्स हुन्छ। एक्स्ट्रा डोज पनि हेरिहालौँ। कार्बोहाइड्रेट र प्रोटिनमा चाहिँ क्यालोरी भ्यालु भनेको 4 किलो क्यालोरी पर ग्राम हुन्छ। कार्बोहाइड्रेट र प्रोटिनमा चाहिँ इक्वल क्यालोरी हुन्छ भने अल्कोहलमा चाहिँ क्यालोरी भ्यालु भनौँ भने चाहिँ 7 kilo calorie per gram present हुन्छ र फ्याट र लिपिडमा चाहिँ क्यालोरी भ्यालु भनौँ भने चाहिँ 9 किलो क्यालोरी पर ग्राम हुन्छ है त। फ्याट र लिपिडमा चाहिँ सबसे धेरै क्यालोरी पाइन्छ र कार्बोहाइड्रेट र प्रोटिनमा चाहिँ इक्वल क्यालोरी पाइन्छ भने अल्कोहलमा चाहिँ 7 किलो क्यालोरी पर ग्राम हुन्छ। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 11 मा छ the richest source of protein is भनेको छ। अप्सन्सहरू छन् option A meat, option B soybean, option C egg र अप्सन डी मिल्क छ। तल दिएको मध्येमा चाहिँ सबसे धेरै प्रोटिन चाहिँ केमा पाइन्छ भनेर भनिएको छ है त। यसको एन्सर भनेको चाहिँ अप्सन बी सोयाबिन हुन्छ है त। सोयाबिनलाई चाहिँ हामी नेपालीमा चाहिँ न्युटेला भनेर भन्छौँ। एक्स्ट्रा डोज पनि हेरिहालौँ। सोयाबिनलाई चाहिँ हामी पुवर मेन्स मिट भनेर भन्छौँ, किनभने यो सोयाबिन भनेको त एउटा भेजिटेबल सोर्स हो र इजिली चाहिँ हामीले चाहिँ इजिली एफोर्ड गर्न सक्ने भएकाले चाहिँ यसलाई हामी पुवर मेन्स मिट भनेर भन्छौँ र एगलाई चाहिँ हामी रिफरेन्स प्रोटिन भनेर पनि भनिन्छ। अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 12 मा छ the deficiency of iodine causes भनेर छ। अप्सन्स एमा छ cretinism, B myxoedema, option C mental retardation र अप्सन डीमा छ अल अफ the above भनेको छ। आयोडिनको डिफिसियन्सीले चाहिँ के कज गर्छ भनेर भनिएको छ है त। र आयोडिनको डिफिसियन्सीले चाहिँ क्रेटिनिजम नि कज गर्छ, मिक्जोडेमा नि कज गर्छ, र मेन्टल रिटार्डेसन पनि कज गर्छ। त्यही भएर यसको एन्सर चाहिँ option D all of the above हुन्छ। ल, एक्स्ट्रा डोजमा हेरिहालौँ। आयोडिनको डिफिसियन्सीले चाहिँ चिल्ड्रेनमा क्रेटिनिजम कज गर्छ भने एडल्टमा चाहिँ मिक्जोडेमा कज गर्छ। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। Question number 13। Question number 13 मा छ the delayed wound healing is due to the deficiency of भनेर भनेको छ। अप्सन्सहरूमा छन् option A iron, option B zinc, option C magnesium र अप्सन डी क्याल्सियम छ। यदि घाउ भयो भने चाहिँ ढिलो निको हुनुको कारण चाहिँ के को डिफिसियन्सीले गर्दा हुन्छ भनेर भनिएको छ है त। र यसको एन्सर भनेको चाहिँ अप्सन बी जिङ्क हुन्छ।
एक्स्ट्रा डोज पनि हेरिहालौँ। डिफिसियन्सी अफ क्याल्सियमले गर्दाखेरि चाहिँ हाम्रो बोन चाहिँ विक हुन्छ र जसले गर्दाखेरि चाहिँ ओस्टियोपोरोसिस, टिटानीहरू चाहिँ कज गर्ने गर्छ भने डिफिसियन्सी अफ कपरले चाहिँ माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया कज गर्छ। माइक्रोसाइटिक भन्ने बित्तिकै चाहिँ नर्मल साइज भन्दा चाहिँ स्मल साइज अफ सेल्स हुन्छ भने हाइपोक्रोमिक भनेको चाहिँ अब त्यहाँनिरको कलर चाहिँ पेल हुने कन्डिसनलाई चाहिँ हाइपोक्रोमिक भन्छौँ र कपरको डिफिसियन्सीले गर्दाखेरि चाहिँ माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया कज गर्छ। र म्याग्नेजियमको डिफिसियन्सीले गर्दाखेरि चाहिँ कार्डियाक एरिथमिया कज गर्छ। यो भनेको चाहिँ हाम्रो हार्ट रेट चाहिँ इरेगुलर हुने कन्डिसन हो। र डिफिसियन्सी अफ आइरन भन्नु भने चाहिँ आइरन डिफिसियन्सी एनिमिया कज गर्छ है त। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 14मा छ, the richest source of vitamin C is भनेको छ। अप्सन्समा छन् क्यारोट, गुआबा, लिफी भेजिटेबल्स र इन्डियन गुजबेरी भनेको छ। क्यारोट भनेको गाजर भयो, गुआबा भनेको अम्बक भयो र लिफी भेजिटेबल्स भनेको चाहिँ हरियो सागसब्जी भयो भने इन्डियन गुजबेरी छ। इन्डियन गुजबेरीलाई चाहिँ हामी नेपालीमा अमला भन्छौँ है त। र भिटामिन सीको रिचेस्ट सोर्स भनौँ भने चाहिँ हाम्रो एन्सर इन्डियन गुजबेरी भनेर हुन्छ है त, जसलाई हामी नेपालीमा अमला भन्छौँ। र एक्स्ट्रा डोज पनि हेरिहालौँ। इन्डियन गुजबेरीलाई हामी अमला भन्छौँ भनेर छँदैछ। र भिटामिन सीको सोर्समा चाहिँ सबसे धेरै भिटामिन सी चाहिँ केमा पाइन्छ भन्दाखेरि चाहिँ अमलामा पाइन्छ, त्यसपछि भनेको अम्बकमा पाइन्छ, त्यसपछि भनेको क्याबेज र त्यसपछि भनेको सिट्रस फ्रुट हुन्छ है त। र सबसे धेरै भिटामिन सी चाहिँ केमा पाइन्छ भन्नु भने चाहिँ एन्सर अमला लगाउनुपर्छ हामीले। र भिटामिन ए को चिपेस्ट सोर्स भनेर चाहिँ हामी लिफी भेजिटेबल्सलाई चाहिँ हामीले एन्सर लगाउनुपर्छ है त। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 15 छ, which vitamin is called as poor man's vitamin भनेर छ। यसको अप्सन्सहरूमा छन् option A vitamin A, option B vitamin C, option C vitamin D र अप्सन डी भिटामिन ई भनेर छ। हामीले चाहिँ कुन भिटामिनलाई चाहिँ पुवर मेन्स भिटामिन भनेर भन्छौँ भनेको छ। र यसको एन्सर भनेको चाहिँ अप्सन सी भिटामिन डी हुन्छ। किनभने भिटामिन डी भनेको त हामीले सनलाइटबाट चाहिँ इजिली सबैजनाले लिन सक्छौँ नि त, त्यही भएर यसलाई चाहिँ हामीले पुवर मेन्स भिटामिन भनेर भन्छौँ है त। ल, एक्स्ट्रा डोजमा छ पुवर मेन्स प्रोटिन अथवा मिट भनौँ भने चाहिँ सोयाबिन भनिन्छ। सोयाबिनलाई चाहिँ हामीले अघि पनि हेरिसकेको छौँ। सोयाबिनमा चाहिँ प्रोटिन चाहिँ धेरै मात्रामा पाइन्छ। र पुवर मेन्स एप्पल भनौँ भने चाहिँ हामीले गुवाबामा टिक लगाउनुपर्छ र पुवर मेन्स फ्रेन्ड भनौँ भने चाहिँ हामी त्यसलाई पोट्याटो भन्छौँ र पुवर मेन्स भेजिटेबल भनौँ भने पनि हामी पोट्याटोलाई भन्छौँ है त। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 16मा छ, the richest source of vitamin A is भनेर छ। अप्सन्सहरूमा छन् option A green leafy vegetable, option B halibut liver oil, option C carrot र अप्सन डी म्याङ्गो भनेर छ। भिटामिन ए को रिचेस्ट सोर्स चाहिँ कुन हो भनेर चाहिँ क्वेसनले सोधेको छ। र यसको एन्सर भनेको चाहिँ option B halibut liver oil हुन्छ है त। ह्यालिबर्ट लिभर ओइल भनेको चाहिँ ह्यालिबर्ट भन्ने एउटा फिसमा चाहिँ पाइने गर्छ है त। ल, एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। Richest source of vitamin A भनौँ भने चाहिँ एन्सर ह्यालिबर्ट लिभर ओइल हुन्छ र cheapest source of vitamin A भनौँ भने चाहिँ ग्रिन लिफी भेजिटेबल्स हुन्छ है त। ल, अब हामी क्वेसन नम्बर 17मा जाउँ। फाइलोक्विनोन is named for भनेको छ। अप्सन्समा छन् vitamin B6, vitamin E, vitamin D3 र भिटामिन के छ। अघि हामीले भिटामिन्स र त्यसको केमिकल नेम र डिफिसियन्सी डिजिज पनि हेरिसकेका छौँ। र फाइलोक्विनोनलाई चाहिँ हामी केमिकल्ली कुन भिटामिनलाई फाइलोक्विनोन भन्छौँ भन्दाखेरि चाहिँ यसको एन्सर भनेको चाहिँ अप्सन डी भिटामिन के हुन्छ है त। ल, एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। भिटामिन B6लाई हामी केमिकली पाइरिडक्सिन भन्छौँ, भिटामिन D3लाई हामी केमिकली कोलिक्याल्सिफेरोल भन्छौँ र भिटामिन ईलाई हामी केमिकली टोकोफेरोल भन्छौँ है त। ल, अब क्वेसन नम्बर 18मा जाऊँ। The most heat sensitive vitamin is भनेर छ। अप्सन्समा छन् option A thiamine, option B riboflavin, option C biotin र अप्सन डी एस्कर्बिक एसिड भनेर छ।
कुन भिटामिन चाहिँ हिट सेन्सिटिभ हो भनेर क्वेसनमा चाहिँ सोधिएको छ। र यसको एन्सर भनेको चाहिँ अप्सन डी एस्कर्बिक एसिड हो है त। एस्कर्बिक एसिड चाहिँ हाम्रो केमिकल्ली भिटामिन सी को नाम हो है त। र यो चाहिँ भिटामिन सी चाहिँ हिटमा चाहिँ इजिली चाहिँ डिस्ट्रक्सन हुने भएकाले चाहिँ यसलाई हामी मोस्ट हिट सेन्सिटिभ भिटामिन भनेर भन्छौँ। ल, एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। एस्कर्बिक एसिड भनेको भिटामिन सी भइहाल्यो, यसलाई चाहिँ हामी मोस्ट हिट सेन्सिटिभ भिटामिन भन्छौँ र यसलाई चाहिँ हामी मोस्ट वाटर सोलुबल भिटामिन पनि भन्छौँ है त। यदि क्वेसनमा मोस्ट वाटर सोलुबल भिटामिन के हो भनेर भनेको छ भने यसको एन्सर चाहिँ भिटामिन सी हुन्छ है त। ल, नेक्स्टमा छ पोलिसिङ अफ राइस ल्याक्स भनेर भन्नु भने चाहिँ यो चाहिँ थायामिन हुन्छ है त यसको चाहिँ। र अर्को भनेको हिट सेन्सिटिभ भिटामिन भनेर भिटामिन B12 पनि हिट सेन्सिटिभ भिटामिनमै पर्छ, तर मोस्ट हिट सेन्सिटिभ भन्नु भने चाहिँ भिटामिन सी भनेर लगाउनुपर्छ हामीले। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 19 छ, the beauty vitamin is another name for भनेर छ। अप्सन्सहरूमा छन् option A vitamin A, option B vitamin C, option C vitamin E र अप्सन डी भिटामिन के भनेर छ। कुन भिटामिनलाई चाहिँ हामी ब्युटी भिटामिन भनेर पनि भन्छौँ भनेर क्वेसनमा भनिएको छ। र यसको एन्सर भनेको चाहिँ अप्सन सी भिटामिन ई हुन्छ है त। ल, एक्स्ट्रा डोज पनि हेरिहालौँ। भिटामिन ए लाई चाहिँ हामी भिजन भिटामिन भन्छौँ, जसको डिफिसियन्सीले गर्दाखेरि चाहिँ भिजनमा प्रब्लम आउँछ भनेर हामीले अघि हेरिसकेका छौँ। र भिटामिन ए लाई चाहिँ हामी एन्टी इन्फेक्टिभ भिटामिन पनि भन्छौँ र भिटामिन सी लाई हामी एन्टी क्यान्सर भिटामिन भनेर भन्छौँ र प्रेग्नेन्सी भिटामिन भन्नु भने चाहिँ भिटामिन B9 हुन्छ। र अब अर्को भनेको भिटामिन डी छ। भिटामिन डीलाई चाहिँ हामी सनसाइन भिटामिन भन्छौँ, किनभने यो चाहिँ हामीले सनलाइटको थ्रुबाट प्राप्त गर्छौँ। र अर्को भनेको किडनी भिटामिन भनेर भन्नु भने पनि हामी भिटामिन डी भनेर लगाउनुपर्छ र स्टेरोइड भिटामिन भन्नु भने पनि त्यसलाई हामी भिटामिन डी भनेर भन्छौँ है त। नेक्स्टमा छ भिटामिन ई भनेर छ। भिटामिन ई लाई चाहिँ हामी एन्टी स्टेरिलिटी भिटामिन भन्छौँ अथवा ब्युटी भिटामिन भन्छौँ अथवा एन्टिअक्सिडेन्ट भिटामिन भनेर भन्छौँ है त। ल, अर्को छ एन्टिअक्सिडेन्ट मिनरल कुन हो भनेर भन्नु भने चाहिँ यसलाई हामी सेलेनियम भनेर भन्छौँ है त। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 20 मा छ the amount of potassium chloride in ORS is भनेर भनेको छ। अप्सन्समा छन् option A 1.5 gram, option B 13.5 gram, option C 2.9 gram र अप्सन डी 2.6 ग्राम भनेर छ। र यहाँनिर चाहिँ हामीलाई क्वेसनले चाहिँ ओआरएसमा चाहिँ पोटासियम क्लोराइडको मात्रा चाहिँ कति हुन्छ भनेर भनिएको छ है त। यसको एन्सर भनेको चाहिँ अप्सन ए 1.5 ग्राम हुन्छ है त। ल, अब हामी एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। ओआरएसलाई हामी चाहिँ फुल फर्ममा ओरल रिहाइड्रेसन साल्ट भन्छौँ है त। हामी यसमा हेरौँ है त। यहाँनिर चाहिँ ओआरएस को फुल फर्ममा चाहिँ ओरल रिहाइड्रेसन साल्ट भनेर चाहिँ हामीले प्रायोरिटी 1 मा राख्नुपर्छ भने ओरल रिहाइड्रेसन सोल्युसन भनेर चाहिँ हामीले प्रायोरिटी 2 मा राख्नुपर्छ। फर्स्टमा चाहिँ हामीले ओरल रिहाइड्रेसन ओआरएस को फुल फर्म भन्नु भने चाहिँ हामीले ओरल रिहाइड्रेसन साल्ट भनेर लाउनुपर्छ है त, यदि अप्सनमा छ भने। र अब यसको कम्पोजिसन पनि हेरिहालौँ। ग्लुकोज एनहाइड्रस भनेको चाहिँ वाटर प्रेजेन्ट नभएको कन्डिसनलाई हामी एनहाइड्रस भन्छौँ। ग्लुकोजमा भनेको चाहिँ 13.5 ग्राम प्रेजेन्ट हुन्छ। ओआरएसमा ग्लुकोजको एमाउन्ट भनेको चाहिँ 13.5 ग्राम हुन्छ, जुन चाहिँ म्याक्सिमम मात्रामा चाहिँ ग्लुकोज प्रेजेन्ट हुन्छ भने पोटासियम क्लोराइड चाहिँ 1.5 ग्राम प्रेजेन्ट हुन्छ, यो चाहिँ सबसे मिनिमम एमाउन्टमा चाहिँ प्रेजेन्ट हुन्छ भने सोडियम क्लोराइड छ, सोडियम क्लोराइड चाहिँ 2.6 ग्राम प्रेजेन्ट हुन्छ भने ट्राइसोडियम साइट्रेट चाहिँ 2.9 ग्राम प्रेजेन्ट हुन्छ। र टोटल भनेको चाहिँ हाम्रो ओआरएसमा चाहिँ 20.5 ग्राम प्रेजेन्ट हुन्छ है त। ल, यहाँ पनि त्यही छ कम्पोजिसन भनेर त्यही अघि मैले भनेकै कुराहरू छ र टोटल एमाउन्ट भनेको 20.5 ग्राम भइहाल्यो। र टोटल ओस्मोल्यारिटी भनौँ भने चाहिँ ओआरएसमा चाहिँ 245 milli OSM per litre present हुन्छ है त। ल, नोटमा पनि हेरिहालौँ। ओआरएस चाहिँ हामीले 1 लिटरको सफा पानीमा चाहिँ घोलेर बनाउनु पर्छ भने यो चाहिँ हामीले बनाएको चाहिँ 24 घन्टाभित्रमा चाहिँ हामीले खाइसक्नुपर्छ है त।
ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 21मा छ, the World Breast Feeding Week is observed in भनेर छ। अप्सन्सहरू छन् June 10 to 17, option B December 20 to 27, option C January 8 to 16 र अप्सन डी भनेको अगस्त 1 to 7 भनेर छ। र हामीले चाहिँ वर्ल्ड ब्रेस्ट फिडिङ विक भनेर चाहिँ हामी कहिले मनाउँछौँ भन्दाखेरि चाहिँ यसको एन्सर भनेको option D August 1 to 7 हुन्छ। ल, अब नेक्स्टमा जाऊँ, क्वेसन नम्बर 22मा जाऊँ। Vitamin B complex does not include भनेर भनेको छ। अप्सन्समा छन् option A thiamine, option B pyridoxine, option C retinol र अप्सन डी कोबालामिन भनेर छ। भिटामिन बी कम्प्लेक्समा चाहिँ के प्रेजेन्ट हुँदैन भनेर भनिएको छ है त। हामी यहाँ हेरिहालौँ। थायमिन भनेको चाहिँ हाम्रो भिटामिन B1 भयो, पाइरिडक्सिन भनेको चाहिँ भिटामिन B6 भयो, रेटिनोल भनेको चाहिँ भिटामिन ए भयो भने कोबालामिन भनेको चाहिँ भिटामिन B12 भयो। त्यही भएर रेटिनोल भनेको चाहिँ भिटामिन ए हो, त्यही भएर यसको एन्सर भनेको चाहिँ अप्सन सी रेटिनल हुन्छ है त। ल, एक्स्ट्रा डोजमा पनि त्यही लेखेको छ, भिटामिन B1 भनेको थायमिन, भिटामिन B6 भनेको पाइरिडक्सिन र भिटामिन B12 भनेको कोबालामिन र भिटामिन ए भनेको चाहिँ रेटिनल भएकाले यसको एन्सर भनेको चाहिँ अप्सन सी रेटिनल हुन्छ। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 23मा the amount of zinc is given to child below 2 years in case of diarrhoea भनेर भनेको छ। यसको अप्सन्सहरूमा छन् option A 5 mg, option B 10 mg, option C 15 mg र अप्सन डी 20 mg भनेर छ। 2 वर्षभन्दा कम उमेरको बच्चालाई चाहिँ डायरिया भएको केसमा चाहिँ हामीले कति मात्रामा चाहिँ जिङ्क दिन्छौँ भनेर भनिएको छ है त। ल, र यसको एन्सर भनेको चाहिँ अप्सन डी 20 mg हुन्छ है त। ल, एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। 2देखि 6 महिनाको बच्चालाई चाहिँ हामी 10 mg दिनको एकपटक दिन्छौँ भने 6 महिनादेखि 5 वर्षको बच्चालाई चाहिँ हामी 20 mg OD दिनको एकपटक दिन्छौँ है त। र जिङ्क भनेको चाहिँ हामीले डायरिया भएको बेलामा चाहिँ हामीले बच्चालाई चाहिँ जिङ्क सप्लिमेन्ट भनेर दिन्छौँ है त। ल, यहाँ पनि हेर्न सक्नुहुन्छ, जिङ्क सप्लिमेन्टले चाहिँ डायरिया भएको बेलामा चाहिँ डायरियाको ड्युरेसन चाहिँ 25%ले डिक्रिज गर्छ भने चाहिँ स्टुलको भोल्युम चाहिँ 30%ले रिड्युस गर्न चाहिँ हेल्प गर्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 24मा छ, the daily requirement of vitamin D is भनेर छ। अप्सन्सहरूमा छन् option A 150 international unit, option B 200 international unit, option C 300 international unit र option D 400 international unit भनेर छ है त। भिटामिन डी को चाहिँ हामीले दैनिक रूपमा चाहिँ कति रिक्वायरमेन्ट चाहिन्छ भनेर भनेको छ। यसको एन्सर भनेको चाहिँ option D 400 international unit हुन्छ है त। ल, अब हामी एक्स्ट्रा डोज पनि हेरिहालौँ। भिटामिन सी को चाहिँ डेली रिक्वायरमेन्ट एडल्टको लागि भनेर चाहिँ 40 mg हुन्छ है त। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। Question number 25, the nutritional anemia is cause due to the deficiency of भनेर भनेको छ। कुन न्युट्रिसनको डिफिसियन्सीले गर्दाखेरि चाहिँ एनिमिया कज हुन्छ भनेर भनिएको छ है त। अप्सन्सहरूमा छन् option A vitamin C, option B vitamin B12 र option C vitamin D र अप्सन डी आइरन भनेर छ। यसको एन्सर भनेको चाहिँ आइरन हुन्छ है त। आइरनको डिफिसियन्सीले गर्दाखेरि चाहिँ हामीलाई आइरन डिफिसियन्सी एनिमिया डिजिज चाहिँ लाग्न सक्छ है त। अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 26मा छ, एग do not consist भनेको छ। अप्सन्सहरू छन् option A vitamin A, option B vitamin C, option C protein र अप्सन डी भनेको फ्याट छ। एगमा चाहिँ कुन भिटामिन प्रेजेन्ट हुँदैन भनेर चाहिँ भनिएको छ है त। र यसको एन्सर भनेको चाहिँ option B vitamin C हुन्छ है त। एगमा चाहिँ भिटामिन ए पनि प्रेजेन्ट हुन्छ, प्रोटिन पनि प्रेजेन्ट हुन्छ, फ्याट पनि प्रेजेन्ट हुन्छ भने चाहिँ भिटामिन सी चाहिँ एगमा प्रेजेन्ट हुँदैन। ल, एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। एक्स्ट्रा डोजमा चाहिँ एगलाई हामी रिफरेन्स प्रोटिन पनि भनेर भन्छौँ।
र एग भनेको चाहिँ कार्बोहाइड्रेट र भिटामिन सीको चाहिँ पुवर सोर्स भनेर पनि भनिन्छ है त। र मिल्कलाई चाहिँ हामी poor source of iron and vitamin C पनि भनेर भन्छौँ र मिटलाई चाहिँ poor source of calcium and vitamin C पनि भनिन्छ है त। ल, अब क्वेसन नम्बर 27मा जाउँ। The question number 27मा छ the adult requirement of sodium per day is भनेर भनिएको छ। अप्सन्समा छन् option A 20 mg, option B 10 to 15 mg, option C 5 to 10 mg र अप्सन डी 5 mg भनेर छ। हाम्रो डेली मात्रामा चाहिँ हामीलाई सोडियम चाहिँ कति चाहिन्छ भनेर चाहिँ भनेको छ र यसको एन्सर भनेको चाहिँ अप्सन डी 5 mg हुन्छ है त। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 28मा छ the daily requirement of iodine for adult is भनेर भनिएको छ। हामी एडल्टलाई चाहिँ आयोडिनको रिक्वायरमेन्ट चाहिँ कति हुन्छ डेली भनेर भनिएको छ र अप्सन्समा छ option A 50 micrograms, option B 150 micrograms, option C 250 micrograms र अप्सन डीमा छ 500 माइक्रोग्राम्स। र यसको एन्सर भनेको चाहिँ अप्सन डी 150 माइक्रोग्राम हुन्छ है त। आयोडिन चाहिँ हामी एडल्टको लागि चाहिँ डेली रूपमा चाहिँ 150 माइक्रोग्राम चाहिन्छ भने प्रेग्नेन्ट वुमनको लागि चाहिँ प्लस 100 माइक्रोग्राम जुन भनेको चाहिँ 250 माइक्रोग्राम हुन्छ है त। प्रेग्नेन्ट वुमनलाई चाहिँ आयोडिन 250 माइक्रोग्राम चाहिँ डेली रूपमा चाहिन्छ है त। र यो पनि याद गरिराख्नु होला। र अर्को छ क्वेसन नम्बर 29। क्वेसन नम्बर 29मा छ the richest source of iron is भनेर भनिएको छ। अप्सन्समा छन् option A sheep liver, B pistachio, C halibut liver oil र डीमा छ गुजबेरी भनेर छ। तल दिएको मध्येमा चाहिँ आइरनको रिचेस्ट सोर्स चाहिँ के हो भनेर भनिएको छ है त। र यसको एन्सर भनेको चाहिँ अप्सन बी पिस्टाचियो हुन्छ है त। यसलाई चाहिँ हामी नेपालीमा पिस्ता भनेर पनि भन्छौँ है त। र यहाँ ह्यालिबर्ट लिभर ओइल छ। ह्यालिबर्ट लिभर ओइलमा भनेको चाहिँ भिटामिन ए प्रेजेन्ट हुन्छ भने गुजबेरीमा चाहिँ हाम्रो सबसे धेरै मात्रामा चाहिँ भिटामिन सी प्रेजेन्ट हुन्छ भनेर हामीले अगाडि पनि डिस्कस गरिसकेका छौँ। ल, अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाऊँ। अर्को क्वेसन छ question number 30, the first indicator of protein energy malnutrition is भनेर भनिएको छ है त। यो चाहिँ हामीले अघि नैको क्वेसनमा पनि एक्स्ट्रा डोजमा हेरिसकेका थियौँ। अप्सन्सहरूमा हेरौँ है त। अप्सन छन् stunting, option B wasting, option C underweight र अप्सन डी ओबेसिटी छ। र यसको एन्सर भनेको चाहिँ अप्सन सी अन्डरवेट हुन्छ है त। स्टन्टिङ भन्ने बित्तिकै चाहिँ लो हाइट फर एज भइहाल्यो। वेस्टिङ भन्ने बित्तिकै चाहिँ लो वेट फर हाइट भयो। ल, अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 31 छ the richest source of potassium is भनेर छ। यसको अप्सन्सहरू छन् अप्सन एमा सी फुड छ, अप्सन बीमा पम्पकिन छ, अप्सन सीमा बनाना छ र अप्सन डीमा चाहिँ मिट छ। पोटासियमको रिचेस्ट सोर्स चाहिँ तल दिएको मध्ये कुन हो भनेर भनिएको छ। र यसको एन्सर भनेको चाहिँ अप्सन सी बनाना हुन्छ है त। बनानामा चाहिँ हामीले म्याक्सिमम एमाउन्टमा चाहिँ पोटासियम प्रेजेन्ट हुन्छ है त। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 32 छ। 32मा छ the iodine month is celebrated on भनेर छ। यसको अप्सन्सहरूमा छन् option A January, option B February, option C March र अप्सन डी अक्टोबर भनेर चाहिँ हामीले चाहिँ आयोडिन मन्थ भनेर चाहिँ कुन महिनामा चाहिँ हामी सेलिब्रेट गर्छौँ भनेर भनिएको छ। र यसको एन्सर भनेको चाहिँ अप्सन बी फेब्रुअरी हुन्छ है त। हामी चाहिँ फेब्रुअरीमा चाहिँ आयोडिन मन्थ भनेर चाहिँ सेलिब्रेट गर्छौँ। ल, एक्स्ट्रा डोज पनि हेरिहालौँ। Biannual vitamin A supplementation भनेर छ। Biannual vitamin A supplementation चाहिँ हामीले एक वर्षमा चाहिँ दुई पटक दिन्छौँ है त। यो भनेको चाहिँ 6-6 महिनाको फरकमा चाहिँ हामी भिटामिन ए सप्लिमेन्टेसन दिन्छौँ। यो भनेको चाहिँ मेनली भनेको वैशाखमा र कार्तिकमा चाहिँ हामी 6-6 महिनाको फरकमा चाहिँ भिटामिन ए सप्लिमेन्टेसन चाहिँ प्रोभाइड गर्ने गरिन्छ है त। ल, अर्को छ school health and nutritional week भनेर छ। यो चाहिँ हामी ज्येष्ठ 1 to 7 मा चाहिँ हामी school health and nutrition week भनेर चाहिँ हामी सेलिब्रेट गर्छौँ। ल, अब नेक्स्ट क्वेसनमा छ क्वेसन नम्बर 33। 33मा छ the BMI is discovered by भनेर भनिएको छ।
बडी मास इन्डेक्स चाहिँ बिएमआई चाहिँ कसले डिस्कभर गर्नुभएको हो भनेर अप्सनमा चाहिँ सोधिएको छ। अप्सनमा छन् Joseph Lister, option B Robert Koch, option C Louis Pasteur र अप्सन डी एडल्फ क्विटिलेट भनेर छ। यसको एन्सर भनेको चाहिँ अप्सन डी एडल्ट क्विटिलेट हुन्छ है त। बिएमआई चाहिँ कसले डिस्कभर गरेको हो भनेर आयो भने चाहिँ हामीले एडल्फ क्विटिलेट भनेर चाहिँ एन्सर लगाउनु पर्ने हुन्छ। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 38 छ, the largest amount of fat is contained by भनेर छ। अप्सन्स हेरिहालौँ। अप्सन एमा छ वेट, अप्सन बीमा छ मेज, अप्सन सीमा छ राइस र अप्सन डीमा छ प्याडी। यो दिइएको मध्येमा चाहिँ सबसे धेरै एमाउन्ट अफ फ्याट चाहिँ कुनमा कन्टेन हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ है त। र यसको एन्सर भनेको चाहिँ अप्सन ए वेट हुन्छ है त। वेटलाई चाहिँ हामी गहुँ भन्छौँ। गहुँमा चाहिँ सबसे धेरै मात्रामा चाहिँ फ्याट प्रेजेन्ट हुन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 35 क्वेसन छ, which condition of BMI indicate obesity भनेर छ। तल दिइएको मध्येमा चाहिँ कुनले चाहिँ ओबेसिटी इन्डिकेट गर्छ भनेर भनिएको छ। अप्सन एमा छ less than 18.5, option B 25 to 29.9 र अप्सन सीमा 15 to 28 छ भने अप्सन डीमा चाहिँ ग्रेटर देन 30 छ। र यो दिइएको बिएमआई रेन्ज मध्ये चाहिँ कुनले चाहिँ ओबेसिटीलाई इन्डिकेट गर्छ भनेर भनिएको छ है त। र यसको एन्सर भनेको चाहिँ option D greater than 30 हुन्छ है त। ल, एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। हामीलाई बिएमआई चाहिँ हामी कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि चाहिँ बिएमआई भनेको चाहिँ weight in kg divided by height in meter square भनेर चाहिँ हामी क्यालकुलेट गर्छौँ र यसको युनिट भनेको चाहिँ केजी पर मिटर स्क्वायर हुन्छ है त। ल, नर्मल बिएमआई चाहिँ रेन्ज कतिदेखि कतिसम्म गर्छ भन्दाखेरि चाहिँ 18.5 to 24.9 kg per meter स्क्वायरसम्म छ भने चाहिँ त्यसलाई हामी नर्मल बिएमआई भन्छौँ। र अन्डर वेट भनेको चाहिँ 18.5 kg पर मिटर स्क्वायरभन्दा कम छ भने चाहिँ त्यसलाई हामी अन्डर वेट भन्छौँ। र 25 to 29.9 को रेन्जमा छ भने चाहिँ हामी त्यसलाई ओभरवेट भन्छौँ। र ओबेसिटी भनेको चाहिँ greater than 30 kg per meter स्क्वायरलाई चाहिँ हामी ओबेसिटी भनेर भन्छौँ है त। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। Question number 36, the major protein found in milk भनेर छ। यसको एन्सर अप्सन्सहरूमा छन् option A globulin, option B casein, option C albumin र अप्सन डी केराटिन भनेर छ। तल दिएको मध्ये चाहिँ मिल्कमा चाहिँ सब मेजर प्रोटिन चाहिँ कुन प्रेजेन्ट हुन्छ भनेर चाहिँ क्वेसनमा सोधिएको छ है त। र यसको एन्सर भनेको चाहिँ अप्सन बी केजिन हुन्छ है त। हाम्रो मिल्कमा चाहिँ सबसे धेरै पाइने प्रोटिन भनेको चाहिँ केजिन हो है त। र नोटमा पनि हेरिहालौँ, मिल्कमा रहेको 100% प्रोटिनमा चाहिँ 80% प्रोटिन चाहिँ केजिन प्रेजेन्ट हुन्छ है त। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 37 छ। क्वेसन नम्बर 37 मा के भनेको छ भन्दाखेरि the storage time of vitamin A in liver is भनेको छ। अप्सन्सहरूमा हेरौँ। अप्सन एमा छ 5 to 6 month, option बीमा छ 6 to 9 month, option सीमा छ 9 to 12 months र अप्सन डीमा चाहिँ 15 मन्थ्स भनेर छ। र हाम्रो भिटामिन ए चाहिँ हाम्रो लिभरमा कति समयसम्म चाहिँ स्टोर भएर बस्छ भनेर चाहिँ क्वेसनले सोधेको छ है त। ल, यसको एन्सर भनेको चाहिँ option B 6 to 9 month हुन्छ है त। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। Question number 38। Question number 38 मा छ the vitamin C is highest needed for भनेको छ। अप्सन्समा छन् option A child, option B adult, option C old age र अप्सन डीमा छ ल्याक्टेटिङ मदर भनेर छ। भिटामिन सी चाहिँ तल दिइएको एज ग्रुपमा मध्येमा चाहिँ सबसे धेरै चाहिँ कसलाई चाहिन्छ भनेर भनिएको छ। र यसको एन्सर भनेको चाहिँ ल्याक्टेटिङ मदर हो है त। किनभने अब ल्याक्टेटिङ मदर भनेको त ब्रेस्ट फिडिङ मदर हो, उहाँले ब्रेस्ट फिडिङ वुमेन हो र ब्रेस्ट फिडिङ वुमनको मिल्कको थ्रुबाट चाहिँ भिटामिन सी चाइल्डलाई पनि चाहिने भएकोले, चाइल्डलाई पनि जाने भएकोले चाहिँ भिटामिन सी चाहिँ ल्याक्टेटिङ मदरलाई धेरै मात्रामा चाहिन्छ है त। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 39 छ the richest source of vitamin A is भनेर छ। अप्सन्समा छन् option A apple, option B banana, option C orange र अप्सन डीमा छ क्यारोट।
Richest source of vitamin A is भनौँ भने चाहिँ यसको एन्सर भनेको चाहिँ अप्सन डी क्यारोट हुन्छ है त। अघि हामीले हेरिसकेको थियौँ बनानामा भनेको चाहिँ हाम्रो हाइएस्ट मात्रामा चाहिँ पोटासियम पाइन्छ है त। ल अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 40 छ। क्वेसन नम्बर 40 मा छ the main storage form of carbohydrate in human body is भनेर छ र अप्सन्समा दिएको छ अप्सन एमा ग्लुकोज, अप्सन बीमा स्टार्च, अप्सन सीमा ग्लाइकोजेन र अप्सन डीमा चाहिँ माल्टोज छ। ल हाम्रो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो ह्युमन बडीमा चाहिँ कार्बोहाइड्रेट चाहिँ कुन फर्ममा चाहिँ स्टोर भएर बसेको हुन्छ भनेर भनेको छ है त। र यसको एन्सर भनेको चाहिँ अप्सन सी ग्लाइकोजेन हुन्छ। ग्लाइकोजेन चाहिँ हाम्रो ह्युमन बडीमा चाहिँ कार्बोहाइड्रेट चाहिँ ग्लाइकोजेनको फर्ममा चाहिँ स्टोर भएर बसेको हुन्छ। यो चाहिँ कहाँ कहाँ स्टोर भएर बसेको हुन्छ भनेर चाहिँ हामी एक्स्ट्रा डोजमा हेरौँ। ग्लुकोज भनेको चाहिँ एनिमल्समा भनेको चाहिँ लिभरमा र स्केलेटल मसलमा स्टोर भएर बसेको हुन्छ है त। र प्लान्टमा भनेको चाहिँ कार्बोहाइड्रेटको स्टोरेज फर्म भनेर सोध्यो भने चाहिँ यसको एन्सर भनेको स्टार्च हुन्छ है त। स्टार्च चाहिँ प्लान्टमा चाहिँ कार्बोहाइड्रेटको फर्ममा चाहिँ स्टार्च चाहिँ स्टोर भएर बसेको हुन्छ। ल अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 41 मा छ the disease caused by the calorie deficiency is भनेर छ। अप्सन एमा छ मारस्मस, अप्सन बीमा छ क्वासिओरकर, अप्सन सीमा छ पेलाग्रा र अप्सन डीमा छ स्कर्भी भनेर छ। र क्यालोरीको डिफिसियन्सीले गर्दा लाग्ने डिजिज चाहिँ कुन हो भनौँ भने चाहिँ एन्सर भनेको अप्सन ए मारस्मस हुन्छ है त। ल क्वासिओरकर भन्ने बित्तिकै क्वासिओरकरमा चाहिँ प्रोटिनको डिफिसियन्सी हुन्छ। पेलाग्रा भन्ने बित्तिकै पेलाग्रामा चाहिँ भिटामिन B3 को डिफिसियन्सी हुन्छ, जसलाई चाहिँ हामीले अघि 3D disease अथवा 4D disease पनि भनेर भन्छौँ भनेर हेरिसकेका छौँ। र स्कर्भी भनेको चाहिँ भिटामिन C को डिफिसियन्सीले गर्दाखेरि चाहिँ स्कर्भी हुन्छ है त। ल हेर्नु अर्को नोटमा पनि हेरिहालौँ। क्वासिओरकर भन्ने बित्तिकै चाहिँ severe lack of protein in diet हुन्छ र मारस्मस भन्ने बित्तिकै चाहिँ severe lack of calorie in diet भन्ने हुन्छ है त। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 42 मा छ all of the following are needed for storage strong bones. Sorry, question number 42 मा छ all of the following are needed for strong bones except भनेको छ। अप्सन्सहरूमा छन् अप्सन एमा छ भिटामिन डी, अप्सन बीमा छ थायामिन, अप्सन सीमा छ म्याग्नेजियम र अप्सन डीमा छ क्याल्सियम। तल दिएको मध्ये चाहिँ स्ट्रङ बोन्सहरूलाई स्ट्रङ बनाउनलाई चाहिँ चाहिने तल दिएको मध्ये चाहिँ कुन चाहिँ होइन भनेर भनिएको छ है त क्वेसनमा। भिटामिन डी हामीलाई थाहा छँदैछ, भिटामिन डी भन्ने बित्तिकै बोन हेल्थमा मेन्टेन गर्न चाहिन्छ, त्यही भएर भिटामिन डी पनि स्ट्रङ बोन्सको लागि चाहिहाल्यो। म्याग्नेजियम पनि स्ट्रङ बोन्सका लागि चाहिन्छ र क्याल्सियम पनि बोनलाई स्ट्रङ बनाउनको लागि चाहिन्छ भने अप्सन बी चाहिँ थायामिन छ। थायामिन चाहिँ स्ट्रङ बोन्स बनाउन चाहिँ हेल्प गर्दैन, त्यही भएर यसको एन्सर भनेको चाहिँ अप्सन बी थायामिन हुन्छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 43 छ। 43 मा छ the human body can not synthesize भनेर छ। अप्सन्सहरू हेरिहालौँ। अप्सन एमा छ फ्याट्स, अप्सन बीमा छ प्रोटिन, अप्सन सीमा छ कार्बोहाइड्रेट र अप्सन डीमा छ एसेन्सियल एमिनो एसिड्स। क्वेसनमा चाहिँ के सोधेको छ भन्दाखेरि हाम्रो ह्युमन बडीले चाहिँ तल दिएको मध्ये के चाहिँ बनाउन सक्दैन भनेर भनिएको छ है त। र यसको एन्सर भनेको चाहिँ option D essential amino acid हुन्छ है त। किनभने चाहिँ यो एसेन्सियल एमिनो एसिड चाहिँ हामीले डाइटको थ्रुबाट मात्र प्रोभाइड गर्न सक्छौँ, त्यही भएर चाहिँ हामी ह्युमन बडीमा चाहिँ एसेन्सियल एमिनो एसिड चाहिँ सिन्थेसाइज हुँदैन है त एन्सर। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 44 छ। क्वेसन नम्बर 44 मा के भनेको छ भन्दाखेरि human body consist highest value of which mineral भनेको छ। अप्सन्सहरूमा छन् option A iron, option B iodine, option C calcium र अप्सन डीमा छ फोस्फेट। क्वेसनमा चाहिँ हाम्रो बडीमा चाहिँ सबसे हाइएस्ट लेभलमा चाहिँ कुन मिनरल प्रेजेन्ट हुन्छ भनेर भनिएको छ है त। र यसको एन्सर भनेको चाहिँ अप्सन सी क्याल्सियम हुन्छ है त। क्याल्सियम चाहिँ हाम्रो बडीमा चाहिँ सबसे धेरै मात्रामा प्रेजेन्ट हुन्छ है त। ल यो सबै याद गर्नु होला।
र अब हामी क्वेसन नम्बर 45मा जान्छौँ। क्वेसन नम्बर 45मा छ how many essential amino acids are there भनेर भनिएको छ। अप्सन्सहरूमा छन् option A 6, option B 8, option C 9 र अप्सन डीमा छ 10। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि एसेन्सियल एमिनो एसिड्सहरू चाहिँ कतिवटा छन् भनेर भनिएको छ है त। र यसको एन्सर भनेको चाहिँ अप्सन सी 9 हुन्छ है त। ल, अब हामी एक्स्ट्रा डोज पनि हेरिहालौँ। एक्स्ट्रा डोजमा चाहिँ एमिनो एसिड्स चाहिँ टोटल भनेको 20वटा हुन्छन्। टोटल एमिनो एसिड भनौँ भने 20 हुन्छ र essential amino acid in child भनौँ भने चाहिँ 10वटा हुन्छ र essential amino acid in adult भनौँ भने चाहिँ 9 हुन्छ है त। चाइल्डमा चाहिँ किन कुन एक्स्ट्रा एसेन्सियल एमिनो एसिड हुन्छ भन्दाखेरि चाहिँ अर्जिनिन भन्ने चाहिँ एमिनो एसिड्स चाहिँ चाइल्डमा चाहिँ एक्स्ट्रा हुने भएकाले चाहिँ चाइल्डमा चाहिँ टोटल 10वटा एसेन्सियल एमिनो एसिड हुन्छ भने एडल्टमा चाहिँ एसेन्सियल एमिनो एसिड 9वटा हुन्छ है त। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसन छ question number 46, the most common cause of protein energy malnutrition in Nepal भनेर भनिएको छ है त। अप्सन्समा छन् option A failure of lactation, option बीमा छ लो बर्थ वेट, अप्सन सीमा छ डाइटरी डिफिसियन्सी र अप्सन डीमा छ हुकवर्म इन्फेस्टेसन छ। ल, the most common cause of protein energy malnutrition in Nepal भनेको छ है त। र यसको एन्सर भनेको चाहिँ option B low birth weight हुन्छ है त। ल, यस प्रोटिन इनर्जी मालन्युट्रिसन चाहिँ कसलाई धेरै देखिन्छ भन्दाखेरि चाहिँ अब जन्मिँदैखेरि चाहिँ बर्थ वेट चाहिँ 2.5 केजी भन्दा कम छ भने चाहिँ प्रोटिन इनर्जी मालन्युट्रिसन चाहिँ त्यो बेबीलाई चाहिँ देखिने सम्भावना चाहिँ धेरै हुन्छ है त। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 47मा छ the most common cereal used world wide is भनेर छ। अप्सन्सहरूमा छन् अप्सन एमा राइस, अप्सन बीमा मिलेट, अप्सन सीमा वेट र अप्सन डीमा मेज छ। तल दिएको मध्ये चाहिँ कुन चाहिँ हाम्रो विश्वभरि नै चाहिँ धेरै मात्रामा युज गरिन्छ भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ अप्सन ए राइस हुन्छ है त। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। Question number 48। Question number 48मा चाहिँ dental caries is due to deficiency of भनेर भनिएको छ। अप्सन्समा छन् option A chlorine, option B fluorine, option C iodine र अप्सन डीमा छ जिङ्क। क्वेसनमा चाहिँ डेन्टल क्यारिज चाहिँ के को डिफिसियन्सीले गर्दा कज हुन्छ भनेर भनिएको छ है त। ल, यसको एन्सर भनेको चाहिँ अप्सन बी फ्लोरिन हुन्छ है त। फ्लोरिनले चाहिँ हाम्रो दाँतको हेल्थलाई मेन्टेन गर्छ भने यदि यही फ्लोरिनको डिफिसियन्सी भयो भने चाहिँ हाम्रो डेन्टल क्यारिज चाहिँ कज गर्न सक्छ है त। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 49मा छ the most common cause of iron deficiency in Nepal is भनेर भनेको छ। अप्सन एमा छ मिजल्स, अप्सन बीमा छ हुकवर्म, अप्सन सीमा छ टेपवर्म र अप्सन डीमा छ पुवर डाइट। यसको एन्सर भनेको चाहिँ क्वेसनमा के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ आइरन डिफिसियन्सी एनिमिया कज गर्ने चाहिँ मेन कारण चाहिँ के हो भनेर सोधिएको छ है त। ल, यसको एन्सर भनेको चाहिँ अप्सन बी हुकवर्म हुन्छ है त। हुकवर्म चाहिँ हाम्रो नेपालमा चाहिँ हुकवर्म चाहिँ हाम्रो अब यदि हामी बेयर खुट्टाले हिँड्यौँ, चप्पल नलाइकन हिँड्यौँ भने चाहिँ हुकवर्म हाम्रो स्किनबाट पेनिट्रेट भएर चाहिँ हाम्रो स्मल इन्टेस्टाइनमा गएर बस्छ र त्यहाँ स्मल इन्टेस्टाइनमा गएर चाहिँ त्यहाँनिर हाम्रो आरबिसी ब्लड सेल्सहरूलाई चाहिँ डिस्ट्रक्सन गर्ने भएकाले, डिस्ट्रक्सन गरेर चाहिँ एनिमिया कज गराउने भएकाले चाहिँ हुकवर्मलाई चाहिँ हामी most common cause of iron deficiency in Nepal भनेर भन्छौँ। ल, अब एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। एक्स्ट्रा डोजमा छ एन्साइक्लोस्टोमा डिओडेनेल छ। यो चाहिँ हाम्रो नेपालमा चाहिँ कमनली प्रेजेन्ट हुने हुकवर्म चाहिँ कुन हो भनेर भन्नु भने चाहिँ यसको एन्सर भनेको चाहिँ एन्साइक्लोस्टोमा डिओडेनेल हुन्छ है त। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 50मा छ, लास्ट क्वेसन पनि रहेको छ। क्वेसन नम्बर 50मा छ which vitamin is not found in plant source भनेर भनिएको छ। अप्सन्सहरू छन् अप्सन एमा भिटामिन डी, अप्सन बीमा भिटामिन B1, option सीमा भिटामिन B6 र अप्सन डीमा छ भिटामिन B12।
क्वेसनमा चाहिँ के सोधिएको छ भन्दाखेरि चाहिँ कुन भिटामिन चाहिँ प्लान्टमा चाहिँ हामीले पाउँदैनौँ भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ अप्सन बी हुन्छ, vitamin B12। Vitamin B12 चाहिँ हामीले एनिमलमा मात्र प्रेजेन्ट हुन्छ र यो भिटामिन B12 चाहिँ प्लान्टमा चाहिँ पाइँदैन। ल, अब आज हामीले चाहिँ 50वटा एमसिक्यू चाहिँ डिस्कसन गरिसकेका छौँ। यो सबै क्वेसनहरू चाहिँ हाम्रो एनएचपिसीको चाहिँ एचए लाइसेन्सिङ इक्जाममा चाहिँ आउने एकदमै प्रोभाबल क्वेसनहरू छन्। सबै क्वेसनहरू चाहिँ मजाले ध्यान दिएर हेरिदिनु होला। Thank you सबैजनालाई।